हाई एभ्रिवान, आज म तपाईहरुलाई ब्याचलर थर्ड इयरको साइकोलोजी 410 इलेक्टिभ 2 जेनरल साइकोलोजीको चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। क्वेसन चाहिँ यस प्रकार रहेको छ। यो चाहिँ 2080 को इक्जाम दिने स्टुडेन्टको क्वेसन हो। यहाँ चाहिँ टियुले मिस्टेक गरेको छ 2079 लेखेर, एक्जाम चाहिँ 2080 मा भएको हो। यो चाहिँ लेटेस्ट क्वेसन पेपर हो। इलेक्टिभ साइकोलोजी 410 को फुल मार्क्स चाहिँ 70 हुन्छ, टाइम 3 आवर्स। अब चाहिँ हामी ग्रुप एमा जाऊँ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ। हजुरहरूले चाहिँ दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को चाहिँ क्वेसन नम्बर 1 मा हेरौँ। How do we learn behaviors? Explain based on any two major theories of learning. हामीले व्यवहार कसरी सिक्ने, सिकाइका कुनै दुई प्रमुख सिद्धान्तहरूको आधारमा व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन 2 मा हेरौँ। What are the goals and fields of psychology? Is psychology a science? मनोविज्ञानका लक्ष्य र क्षेत्रहरू के हुन्? के मनोविज्ञान विज्ञान हो भनिएको छ। अब चाहिँ हामी क्वेसन नम्बर 3 मा हेरौँ। Introduce motivational cycle, classify motives and emotions. प्रेरक चक्रको परिचय दिनुहोस्, मनसाय र भावना वर्गीकरण गर्नुहोस् भनेको छ। अब चाहिँ हामी ग्रुप बीमा जाऊँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट एन्सर क्वेसन आउँछ, जहाँबाट चाहिँ हजुरहरूले चाहिँ चारवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। Mention the results of stress. What are the healthy and unhealthy ways of stress management? तनावका नतिजाहरू उल्लेख गर्नुहोस्। तनाव व्यवस्थापनको स्वस्थ र अस्वस्थ तरिकाहरू के हुन् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, How do non verbal communication and attribution help in social perception? गैर मौखिक सञ्चार र एट्रिब्युसनले सामाजिक धारणामा कसरी मद्दत गर्छ भनिएको छ। क्वेसन नम्बर 6 मा रहेको छ, Describe the methods and barriers of problem solving. समस्या समाधानका विधिहरू र अवरोधहरू वर्णन गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। How do social and cultural factors influence the way a human develops? Describe with examples. सामाजिक र सांस्कृतिक कारकहरूले मानव विकासको तरिकालाई कसरी असर गर्छ, उदाहरणहरूसहित वर्णन गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा हेरौँ। Is emotional intelligence a type of intelligence? Describe Gardner's theory of multiple intelligence in short. के भावनात्मक बुद्धि भनेको बुद्धिको एक प्रकार हो? गार्डनरको मल्टिपल इन्टेलिजेन्सको सिद्धान्त छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, Discuss the big five model of personality. व्यक्तित्वको ठुलो 5 मोडलको बारेमा छलफल गर्नुहोस् भनेको छ। 2080 मा चाहिँ साइकोलोजी 410 इलेक्टिभको क्वेसन चाहिँ यस प्रकारको आएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। बिए, बिएसडब्लु, बिबिएस, बिएडको चाहिँ सबै क्वेसन पेपरहरू चाहिँ मैले यस टियु टपिक युट्युब च्यानलमा चाहिँ राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै यस्तै टियुको ओल्ड क्वेसन पेपरहरू हेर्नको लागि र स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।